रबी लामिछाने अमेरिका बसेर आएका होलान्। त्यसरी विदेशमा बसेर विदेशी नागरिकता, विदेशी पासपोर्ट बनाएर आउने नेपाली नागरिकहरू के नेपाली नै होइन त? अब गृहमन्त्री होइन कि रवि दाईलाई हामी प्रधानमन्त्री बनाउने सोचमा छौँ। नेपाली नागरिकले चाहिँ अब गृहमन्त्री मात्रै होइन, अब प्रधानमन्त्री बनाउने सोचमा छौँ। त्यतिखेर पासपोर्ट बनाउँदाखेरि चाहिँ कहाँ गएका थिए त यी छानबिन गर्ने राजधानी विभागका? कयौँ पटक लड्दा लड्दै उठ्नुभएको मान्छे हो होइन, फेरि उठ्नुहुन्छ, फेरि यो देशको लागि उहाँले नेतृत्व गर्नुहुन्छ। बालेन शाहहरू जस्तै मेयर छन्, उनीहरूलाई पनि लखेट्न सक्छन्। हर्क साम्पाङ, ज्ञानेन्द्र शाही दाई हुनुहुन्छ होइन, उहाँलाई पनि भन्न सकिन्न। नेपाली जनता हिजोको दिनमा पनि सडकमा आएकै हुन्, अझ पनि आउँछौँ, भोलि पनि आउँछौँ। यदि आफ्नो ज्यानको आहुति दिन किन नपरोस्। रबी लामिछाने दाईलाई जसरी चाहिँ भनौँ त केही षड्यन्त्रकारीहरू, केही चाहिँ राजनीतिक आडमा बसेका यी झोलेहरूको कारणले आज यो अवस्था आएको छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा न्युजमा। म दीपक गुरुङ भने आज पनि हामी विशेष गरेर एकजना अभियन्तासँग विशेष कुराकानी गर्दैछौँ र विशेष त रबी लामिछानेले अन्तत आज मुख खोल्नु भएको छ र उहाँले अब म अभिमन्यु बन्दिनँ, म चाहिँ अब मुख खोल्छु भन्नुभएको छ। अति गर्नु तर अत्याचार नगर्नु भन्दै आज उहाँले आफ्नो विचार चाहिँ व्यक्त गर्ने भनेर भनिरहँदा रबी लामिछानेसँग एकदम निकटतम अभियन्ता राजेन्द्र ताम्राकार हाम्रो माझ हुनुहुन्छ र अब रबी लामिछानेको राजनीति भविष्य कस्तो देखिरहनु भएको छ उहाँले र त्यसै गरी चाहिँ चितवनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले चाहिँ अब राजीनामा दिइसकेपछिको माहौल, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा एक खालको चाहिँ भित्रभित्रै चाहिँ एक खालको द्वन्द्व सिर्जना भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित एकजना व्यक्तिसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। अब रबी लामिछानेको राजनीति भविष्य कस्तो हुन्छ त? अब उहाँ फेरि गृहमन्त्री हुने सम्भावना के कति छ? उहाँलाई नागरिकता वा पासपोर्टको विषयले चाहिँ उहाँलाई कतिको पिरोल्ला? त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी नै अब चाहिँ खारेज गरिनुपर्छ भनेर चाहिँ मुद्दा दायर गरिसकेको अवस्थामा चाहिँ अब के के होला भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्दछौँ। भिडियोलाई अन्तिम समय हेरेर तपाईँले आफ्नो विचार सभ्य तरिकाले व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। तपाईँलाई स्वागत गरेँ सर।
धन्यवाद दीपकजी।
आरामै हुनुहुन्छ?
म आराम छु, मेरो देश चाहिँ विराम छ भन्नुपर्छ।
सबैले त्यही भन्नुहुन्छ। रबी लामिछानेको अब राजनीति भविष्य कस्तो हो? अब सकिया हो र रबी लामिछानेको राजनीति भविष्य?
अब जसले सकाउन खोजिरहेछन् उनीहरूको नजरमा राजनीति सकियो भन्ने लागेको होला।
5 वर्षलाई चाहिँ थन्काइयो रबी लामिछानेलाई भन्छ नि त बाहिर बजारमा।
यस्तो छ, अब यो नेपालमा नेपालको कानुन दैवले जानुन् भन्ने छ एउटा। नेपालमा चाहिँ के छ भन्दाखेरि राम्रो गर्ने व्यक्तिलाई चाहिँ कसरी हुन्छ होइन, भए नभएका विभिन्न किसिमका आरोपहरू प्रत्यारोपहरू लगाएर तपाईँको चाहिँ सकाउने एउटा खुट्टा तान्ने प्रवृत्ति छ होइन। यो प्रवृत्तिले गर्दा चाहिँ आज रबी लामिछाने दाईलाई चाहिँ जसरी एउटा गृहमन्त्री जस्तो उच्च पदमा राखेर अन्तत यो देशको नागरिक नै होइन भन्नेसम्म बनाउनु भयो। अब यो हिसाबले चाहिँ जानु पर्दाखेरि तपाईँको हाम्रो यो देशमा बाहिरी मुलुकबाट आएका राजेन्द्र महतो जस्ता व्यक्तित्व जसले चाहिँ आफ्नो नागरिकता पहिला अनि आफ्नो बाउको नागरिकता पछि बनाउँछन्, त्यस्ता व्यक्तित्वलाई पनि यो देशमा मन्त्रीसम्म बनाउन मिल्छ भने जसको चाहिँ सातौँ पुस्ता यही देश नेपालमा जन्मेको छ, जसको चाहिँ बाजे हजुरबाउदेखि लिएर पुस्तौँ पुस्ता यही छ, त्यो मान्छेलाई चाहिँ यो देशको नागरिक नै होइन भन्नसम्म लगाए होइन। यो कस्तो कानुन ल भन्नु न। हिजोको दिनमा यदि हो यो कानुनले खोजी नीति गर्थ्यो भने ठिक छ, कुनै दिन रबी लामिछाने अमेरिका बसेर आएका होलान्। त्यसरी विदेशमा बसेर विदेशी नागरिकता, विदेशी पासपोर्ट बनाएर आउने नेपाली नागरिकहरू के नेपाली नै होइन त? के उहाँहरू चाहिँ विदेशमा जाने बित्तिकै उहाँहरू विदेशी नै हो त? होइन नि, उहाँहरू पनि त नेपाली हो नि।
तर उहाँको सानो त्रुटि देखियो। अब रबी लामिछानेलाई पछिल्लो चोटि त तपाईँले कहिले भेट्नु भएको छ? रबी लामिछानेले अब लगभग मिडियामा बोल्नलाई बन्द गरेको जस्तो देखिन्थ्यो। अब चाहिँ म अभिमन्यु बन्दिनँ भन्नुको अर्थ चाहिँ के रहेछ?
यस्तो हेर्नुहोस्, अति गर्नुहोस् तर अत्याचार नगर्नुहोस् भन्छ क्या। अब भए नभएका नाना थरी कुराहरू लगाएर तपाईँलाई कसैले भनौँ न त दोषी साबित गर्दैछ भने तपाईँ कति दिन सहनुहुन्छ ल भन्नु न। भएका कुराहरूको दोष लगाउनुहोस्, त्यो यथार्थ हो, सत्य पनि हो। तर नभएका कुराहरू तपाईँलाई घोची घोची भन्छ भने त्यो सहनु भनेको त तपाईँले गल्ती नगर्दा पनि साँच्चीकै गल्ती गरेको छ कि भन्ने एउटा जनताको नजरमा चाहिँ एउटा त्यो देखाउने एउटा भनौँ न त प्रवृत्ति मात्रै त हुन्। जस्तै अब अहिलेका मूलधार मिडियाहरू, केही मिडियाहरू छन् होइन, ती मिडियाहरूले पनि रवि लामिछानेका विरुद्धमा मात्रै लेख्नु के उहाँहरूले राम्रो काम गर्दाखेरि केही लेख्न सके त? सकेनन् नि। तर अहिले चाहिँ तपाईँको रवि लामिछाने दाइलाई जसरी चाहिँ भनौँ त केही षड्यन्त्रकारीहरू, केही चाहिँ राजनीतिक आडमा बसेका यी झोलेहरूको कारणले आज यो अवस्था आएको छ। यदि साँच्चीकै नेपालको तपाईँको कानुन चाहिँ निष्पक्ष रूपले छानबिन गर्छ, निष्पक्ष रूपले चाहिँ हरेक कुराहरूको खोजी नीति गर्छ, यो देशको नागरिक हो कि होइन भनेर पत्ता लगाउँछ भने यो देशका जति पनि छन् उच्च तहमा बसेका हरेक राजनीतिक व्यक्तित्वहरू, तिनीहरूका आसेपासे, तिनीहरूका छोरी बेटी, तिनीहरूका नाति नत्नाको मात्रै छानबिन गर्ने हो भने ती सबै विदेशी छन् के।
अब युवाहरूले चाहिँ के गर्नु पर्ला यस्तो अवस्थामा? नेपाली राजनीति त धरापमा गयो नि होइन?
एकदमै अब यो देश नै धरापमा गइसकेको छ। अब राजनीति मात्रै होइन, देशै धरापमा भइसकेको छ। अब देशको अर्थतन्त्र नै डाउन भइसकेको छ। हेर्नुहोस्, यो अवस्थामा हामी नेपाली नागरिकहरू चाहिँ अब के गरेर खाने? हामीले चाहिँ कसको आशामा, कसको भरोसा, कसको विश्वासमा हामी चाहिँ यो देशमा बस्ने भन्ने अवस्था आइसक्यो। जुनसुकै राजनीतिक दल आए, जुनसुकै राजनीतिक दलका व्यक्तित्वहरू आए, तर व्यक्ति परिवर्तन भए, राजनीतिक दल परिवर्तन भए, तर जनताको अवस्था परिवर्तन हुन सकेन। के कारणले भन्दाखेरि सही नेतृत्वलाई, सही व्यक्तित्वलाई स्थान नै छैन। स्थान दिए पनि त्यो एउटा देखावटी स्थान छ भनेपछि विकास कसरी हुन्छ ल भन्नुहोस् त।
स्वतन्त्र पार्टीको भविष्य कस्तो भयो? अब तपाईँ पनि स्वतन्त्र पार्टीसँग एकदम नजिक, रवि लामिछानेसँग पनि नजिक व्यक्ति हुनुहुन्छ।
एकदमै म चाहिँ राम्रो गर्ने हरेक व्यक्तिसँग म नजिक छु। एउटा रवि दाई मात्रै होइन, यो देशका जति पनि छन् सकारात्मक सोच भएका, जसले चाहिँ साँच्चीकै देशलाई बनाउँछु, देशमा चाहिँ केही गर्छु भन्ने हुटुटी बोकेका हरेक उच्च या सामान्य हरेक नागरिकसँग चाहिँ म नजिक नै छु। अब राष्ट्रिय स्वतन्त्र पार्टी त्यत्तिकै आएको पार्टी होइन, जनताले माया गरेर, जनताले विश्वास गरेर आएको पार्टी हो। यो पार्टीलाई अदालतको निर्णयले, कुनै व्यक्तिका निर्णयले यो सकाउँछु यो गर्छु भन्ने सोच नराख्दा पनि हुन्छ। यो जनताले चाहिँ तपाईँको त्यत्तिकै चाहिँ एउटा साथ, सपोर्ट, समर्थन गरेको होइन, जनताको भावना छ त्यसमा, जनताको एउटा भोट छ त्यसमा। जनताको एउटा भोट भनेको त्यो सामान्य भोट होइन। हेर्नुहोस्, त्यो भोटले
अब के हुन्छ राजेन्द्रजी, तपाईँ बताउनुहोस्। तपाईँ युवा अभियन्ता हुनुहुन्छ, चर्चित अभियन्ताको रूपमा पनि चिन्दै आएको छ। अब के हुन्छ त? अब रवि लामिछाने विषय फेरि गृहमन्त्री हुने सम्भावना छ?
अब गृहमन्त्री होइन कि रवि दाईलाई हामी प्रधानमन्त्री बनाउने सोचमा छौँ। नेपाली नागरिकले चाहिँ अब गृहमन्त्री मात्रै होइन, अब प्रधानमन्त्री बनाउने सोचमा छौँ। किन भन्दाखेरि आजको दिनमा रवि लामिछाने जस्तो मान्छे गृहमन्त्री भयो भने त ती जति पनि छन् नेताहरू हिजोको दिनमा जसले भ्रष्टाचार गरेका छन् तिनीहरूको खोजी नीति हुन्छ, तिनीहरूको फाइल पल्टिन्छन्, तिनीहरूले कति चाहिँ भ्रष्टाचार गरेको छ भनेर चाहिँ तिनीहरूको सबै पर्दाफास हुन्छ भनेर आज रवि दाईलाई चाहिँ यस्तो आरोप लगाई होइन भने खोजी नीति गर्नु थियो भने, सर्वोच्चले यदि पत्ता नै लगाउनु थियो भने रवि लामिछाने यो देशको नागरिक होइन भनेर हिजोको दिनमा शालिग्राम पुडासैनीको जुन एउटा काण्ड छ त्यसमा चाहिँ तपाईँको सफाइ दियो, कसरी दियो, कुन नागरिकताको आधारमा चाहिँ सफाइ दियो? तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्दाखेरि चाहिँ कुन चाहिँ नागरिकताको आधारमा चाहिँ दर्ता गर्न लगाइयो? र त्यसै गरी नेपाली पासपोर्ट बनाउँदाखेरि तपाईँ हामीले बुझेको कुरा छ, एउटा नेपाली नागरिकको नागरिकता नहुँदाखेरि नेपाली पासपोर्ट हामीले बनाउन सक्दैनौँ भनेपछि रवि दाईले चाहिँ त्यतिखेर पासपोर्ट बनाउँदाखेरि चाहिँ कहाँ गएका थिए त यी छानबिन गर्ने राजधानी विभागका प्रमुखहरू?
तर सर्वोच्चले त रवि लामिछानेलाई ब्रेक लगाइदिएको
ल भन्नु न। यो सरकारको गल्ती हो, यो सर्वोच्चको गल्ती हो।
सबै उहाँ चाहिँ पद गइसकेको अवस्था छ।
सर्वोच्चका जति पनि न्यायिकर्ताहरू छन् ती न्यायिकर्ताहरू कुनै राजनीतिको आडमा या त बेचिए भन्नु पर्यो, यो राजनीतिक आडमा चाहिँ तिनीहरूले अहिले गलत निर्णय गर्यो भन्नु पर्यो। किन?
तर रवि लामिछानेसँग सम्बन्धित जसले चाहिँ एउटा उहाँको मात्रै राइट हो, उहाँको कुरा, उहाँले गरेको चाहिँ जे कुरा पनि राइट हो भन्नेहरूलाई त रवि लामिछानेको भेडा हो भन्छन् नि।
हेर्नुहोस्, भेडा को हो त ल भन्नुहोस्? जसले चाहिँ तपाईँका राम्रा कार्यहरूलाई देख्दैन, तपाईँका साना त्रुटिहरूलाई देख्छ होइन, अनि तपाईँको त्यो सानो त्रुटिलाई चाहिँ एउटा सानो पहाडलाई चाहिँ ठुलो हिमाल बनाउँछ होइन, ती मान्छेलाई भेडा भन्नुहुन्छ कि जसले चाहिँ सकारात्मक कुराहरूलाई चाहिँ सही तरिकाले लिएर होइन सही गर्नुभएको छ, सही गर्ने मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ र तपाईँहरू चाहिँ नेतृत्वमा आउनुपर्छ भन्ने मान्छे भेडा भए।
हजुर हजुर।
भेडा को हो त? जसले चाहिँ हिजोका दिनमा हजारौँ जनता मारे ती व्यक्तिलाई संसद र मन्त्री बनाउने भेडा हुन्। जसले चाहिँ हिजोका दिनमा वर्षौँ 30औं 40औं वर्ष राजनीति गरे, तर ती दललाई चाहिँ प्रथम दलको रूपमा चाहिँ भनौँ न उठाउने जनता भेडा हुन्, जसले चाहिँ राष्ट्रघात ल्याए यो देशमा। विभिन्न तपाईँको लिपु लेक लिम्पु यादुरा जस्ता तपाईँको आफ्नो देशको चाहिँ भूमि मिचिँदा चाहिँ त्यसमा सम्झौता गर्ने, तपाईँको महाकाली सन्धिमा सम्झौता गर्ने, राष्ट्रघात एमसिसी जस्ता सम्झौता गर्ने, यी दलहरूलाई अहिले चाहिँ भोट दिएर जसले त्यहाँ सत्तामा पुगाए नि ती जनता भेडा हुन्, जसले सही नेतृत्व, सही पार्टीलाई, सही व्यक्तित्वलाई साथ सपोर्ट गरेर अहिले सत्तामा पुगाएका छन्। के ती जनता भेडा हुन्? यदि हो, जसले सही नेतृत्वलाई, सही व्यक्तित्वलाई त्यहाँ पुगाउने जनतालाई भेडा भन्छ, त्यो व्यक्ति ल्याउनुहोस् अगाडि, त्यसलाई चाहिँ जनताको माझमा हामी राख्छौँ। जनताले के गर्नुपर्छ अनि तुरुन्तै गर्छ। ल भन्नुहोस्।
तर रवि लामिछानेलाई त अब जेलसम्म हाल्छ नै भनेर बाहिर आइसकेका छन्, के हुन्छ अब, के गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यदि रवि लामिछाने दाईलाई जसरी चितवनका जनताले भोट दिएका छन् नि, त्यो भोट त्यत्तिकै दिएका होइनन्, त्यो भोटसँग त्यहाँका जनताको भावना मिसिएको छ।
हजुर हजुर।
चितवनवासीहरूको चाहिँ एउटा त्यो सोच विचार जुन चाहिँ आफ्नो क्षेत्रमा विकास गर्न सकियोस् होइन, रवि दाई चाहिँ त्यो स्थानमा गएर हिजोको दिनमा तपाईँको सरकारमा नहुँदा उहाँले चाहिँ एउटा टेलिभिजन मार्फत पनि विभिन्न देश विदेशमा रहेका चेलीबेटीहरू, विभिन्न देश विदेशमा तपाईँको अलपत्र परेका नेपालीहरू उहाँलाई सपोर्ट गर्नुभयो। अनि देशमा रहेका विभिन्न भ्रष्टाचारका फाइलहरू खोल्नुभयो, विभिन्न चाहिँ समस्यामा रहेका मान्छेहरूलाई चाहिँ उनीहरूको समस्याको समाधान गरिदिनु भयो। र अब त्यस्तो व्यक्ति अब सरकारमा आयो भने साँच्चीकै त्यस्तो व्यक्तिले चाहिँ एउटा गृह जस्तो एउटा जिम्मेवारी पद सम्हाल्यो भने अवश्य पनि यो देशमा चाहिँ हिजोका दिनमा निर्मला पन्त जसरी बलात्कृत भए अब नहुनु पर्ला।
तर उहाँ त 32 दिन गृहमन्त्री भइसक्नु भएको छ। त्यसै गरी चाहिँ उहाँले चाहिँ चितवनवासीलाई चाहिँ धोका दिए, उहाँको चाहिँ नागरिकता ठिक नहुँदा नहुँदा चाहिँ फेरि उपनिर्वाचन गर्ने सरकार,
कसलाई भन्नुहुन्छ, कसले धोका दियो भन्नुहुन्छ? निर्वाचन आयोगले के छानबिन गर्न सक्दैन थियो नागरिकता सही छ कि छैन भनेर? ल भन्नु न, निर्वाचन आयोगलाई कारबाही गरौँ न त, खै त।
तर नेपाल सरकारलाई घाटा पर्यो, उपनिर्वाचन गर्नु पर्यो भन्छन् नि जनताहरूले।
अब यहाँ सुन्नुहोस्, अब जसरी रवि दाईले चाहिँ अब जहाँसम्म हुन्छ म शासनलाई मानेर होइन, सर्वोच्चको निर्णयलाई मानेर म हिँड्छु भन्नुभएको थियो, उपनिर्वाचनमा जान्छु भन्नुभएको थियो। तर यी झोलेहरू केही अलिकति छन् नि यो पार्टीका, जस्तो कि म भन्न चाहन्छु युवराज सफल भन्ने छन् नि, पौडेल सफल होइन, तीलाई चाहिँ कसले परिचालित गरेका छन् होइन, जसले चाहिँ एकहोरो लागि परेका छन्। यदि लागि परेका छन्, आज रवि दाईको तपाईँ त्यति खेदो खन्दै हुनुहुन्छ युवराजजी होइन, तपाईँले सक्नुहुन्छ भने यी देशका शीर्ष नेताहरू जति छन् नि तिनीहरूका सबै आफन्तहरूको पनि त खोजी नीति गरिदिनु न। कसको चाहिँ छोरी विदेशमा बसेर नेपाली नागरिकता पनि लिइरहेछ अनि विदेशी नागरिकता पनि ल्यायो, तिनीहरूलाई चाहिँ नागरिक होइन भनेर पठाइदिनुहोस् न, सक्नुहुन्छ? अनुराधा कोइराला जसरी भारतबाट आएर होइन नेपाली नागरिकताले कसरी लिए ल भन्नु त?
कसरी लिए भन्नुहोस् न तपाईँ।
युवराजजीले अब पत्ता लगाइदिनु पऱ्यो नि ती युवराज पौडेल, म त के भन्नु, यस्ता व्यक्तिलाई त फटा भन्नुपर्छ।
अब के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको चाहिँ अबको आगामी चाहिँ कार्यक्रम कस्तो होला, गतिविधि कस्तो होला?
अवश्य पनि अब हामी जनताले चाहिँ एउटा सकारात्मक रूपले लियौँ होइन, जहाँसम्म हुन्छ रवि दाईले अब फेरि पनि उठ्नुहुन्छ। उहाँ हिजोको दिनमा पनि कैयौँ पटक लड्दा लड्दै उठ्नुभएको मान्छे हो होइन, फेरि उठ्नुहुन्छ, फेरि यो देशको लागि उहाँले नेतृत्व गर्नुहुन्छ। हामी सम्पूर्ण नेपालीको चाहिँ साथ सपोर्ट छ। फेरि पनि यदि उपनिर्वाचनबाट अब चितवनमा जानुभयो भने हाम्रो रवि लामिछाने दाई, उहाँलाई चाहिँ चितवनका जनताले फेरि भोट दिएर होइन त्यो ठाउँमा पुगाउनुहोस्। अवश्य पनि हामी जनताको इच्छा चाहना पुरा हुनेछ। रवि दाईले चाहिँ त्यो ठाउँमा पुग्नै पर्छ र यी राष्ट्रघात गर्ने यी जति पनि छन् यी चोर फटा दलालहरू जसले चाहिँ हत्या हिंसा गर्दाखेरि समेत त्यहाँ सत्ता सम्हालेर बसेका छन्, यिनीहरूलाई चाहिँ यिनीहरू विरुद्ध चाहिँ एउटा युवा, जोसिलो युवा जसले चाहिँ साँच्चीकै यो राष्ट्रको लागि चाहिँ केही गर्छु, यो राष्ट्रको लागि चाहिँ केही दिन सक्छु कि भनेर होइन, केही पाउनुभन्दा नि केही दिन सक्छु कि भनेर लागि परेका छन्, ती रवि दाईलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। यदि अहिलेको समयमा रवि लामिछाने दाईलाई त्यसरी लखेटिरहेछन्। भोलिको दिनमा अन्य व्यक्तित्वहरू पनि छन् नि, युवा साथीहरू पुगेका छन्, जस्तै हुनसक्छ अब बालेन शाहहरू जस्तै मेयर छन्, उनीहरूलाई पनि लखेट्न सक्छन्।
जस्तै कि
हर्क साम्पाङ, ज्ञानेन्द्र शाही दाई हुनुहुन्छ होइन, उहाँलाई पनि भन्न सकिन्न।
ज्ञानेन्द्र साई, राजेन्द्र
अस्ति मात्रै हेर्नुहोस् त तपाईँको त्यहाँ चाहिँ तपाईँको सिंहदरबार बाहिर चाहिँ ए मलाई पास दिएन यो दिएन भनेर तपाईँको विरोध गर्यो नि त ज्ञानेन्द्र शाहीको, किन गर्यो त ल भन्नु न।
सकाउने खेल हुँदैछ होइन युवा नेता।
अरू पनि त छन्, ज्ञानेन्द्र शाहीलाई मात्रै भेट्नुपर्ने उहाँको चाहिँ के छ, अरूलाई भेटुन् न।
भ्रष्टाचार विरोधी अभियानको चाहिँ मुख्य व्यक्ति हो नि।
अनि मुख्य व्यक्तित्व हो उहाँ, बुझेँ मैले, तर अरू अन्य पनि त पार्टीहरू छन्, त्यहाँ मन्त्रीहरू छन्, उहाँको भन्दा त मन्त्रीको पावर बढी चल्ने होइन र, उहाँले त मन्त्रीलाई भेट्नुपर्ने। तर पनि उहाँले चाहिँ विज्ञप्ति, उहाँले चाहिँ तपाईँको पास दिँदा दिँदै पनि अनि भ्रष्टाचारको फाइल चाहिँ तपाईँको सडकमा च्यात्दैमा के त्यो भ्रष्टाचार चाहिँ अन्त्य हुने हो त? त्यो खोजी नीति हुने हो त? त्यो फाइल त सम्बन्धित क्षेत्रसम्म पुगाउनु पर्ने हो नि।
अब त्यसो भने सबै युवा नेताहरूलाई फसाइँदैछ होइन त?
यहाँ सबै युवा नेताहरूलाई फसाउने रणनीति हुँदैछ। म के भन्न चाहन्छु भने यदि यो अवस्था आयो भने नेपाली जनता हिजोको दिनमा पनि सडकमा आएकै हुन्, अझ पनि आउँछौँ, भोलि पनि आउँछौँ। यदि आफ्नो ज्यानको आहुति दिन किन नपरोस्, ज्यानको बलिदानै दिन किन नपरोस्, हिजोको दिनमा पनि हजारौँ युवा नागरिक हामी जस्तै युवाहरू मरेर यो देशलाई हामीले जगाएको हो होइन, फेरि पनि मर्न तयार छौँ, तर राष्ट्रघात हुन दिन्नौँ। देशमा भएका यी सफल व्यक्तित्वहरू जसमा जो चाहिँ साँच्चीकै यो राष्ट्रको लागि, यो देशका लागि सक्षम छन्, जसले चाहिँ केही गर्न चाहन्छन्, यस्ता व्यक्तिहरूलाई तपाईँहरूले खेदो खन्नुहुन्छ भने तपाईँहरूलाई पनि हामी घिसार्न तयार हुनेछौँ। अब नागरिकहरू, हरेक नागरिक सडकमा आउन तयार हुनेछ भन्न चाहन्छु।
हस्, धन्यवाद सर यहाँको समयको लागि।
धन्यवाद दिपकजी, तपाईँलाई पनि यो अमूल्य समय दिनुभएकोमा।
हस्।